पातमा यसरी जरा लाग्यो भन्दा तपाईहरुलाई अचम्म लाग्न पनि सक्छ, नलाग्न पनि सक्छ भनेदेखि यो विकासे जातको यो अम्बा र जो अम्बाको चाहिँ पातमा यसरी मस्त मस्त जराको विकास भएको यो दृश्य म तपाईहरुलाई राख्दैछु ध्यान निराकार ओशो निवासबाट। यो पातमा पनि यसरी जरा आउन सक्छ भन्ने कुरा मैले यसलाई ट्राई गरेको थिएँ, पातै रोपेको थिएँ भने यो पातमा पनि यसरी जरा मस्त मस्त आएको छ र पातमा जरा आउने अम्बाको बारेमा आज हामी चर्चा परिचर्चा गरिरहेका छौँ। ध्यान निराकार ओशो भएपछि र यसरी पातै सुत्त पनि जरा आउने यो अम्बाको पातहरूलाई चाहिँ आज मैले विशेष रूपमा काटेर यिनीहरूबाट फेरि पुनः जरा निकाल्ने कोसिस चाहिँ गरिरहेछु र यो सफलताले अम्बाको पातबाट पनि जरा निक्लिने र पातबाट पनि रुख बन्न सक्ने क्षमता बोकेको यो अम्बा, जुन अम्बा चाहिँ जापानिज अथवा ताइवानिज अथवा यो चाहिँ विकासे प्रजातिको र यो ठुल्ठुलो बाक्लो बाक्लो बोक्रा हुने प्रकारको अम्बा हो र यो अम्बाको पातबाट जरा आएको तपाईहरुलाई यो देखाउँदा एकदमै हर्ष अनुभूति भएको छ र हामी यो सफलतालाई अझै धेरै अम्बाका पातहरूमा चाहिँ जरा निकाल्ने कार्यमा लागिरहेको छु भन्न चाहन्छु। ध्यान निराकार होस् महेश केसी।